नमस्ते।
नमस्ते, टसिदले फ्याम्फुला जोजोलोप स्याहारो यहाँहरू सम्पूर्णले शेर्पा भ्लग 138 मा चाहिँ स्वागत छ, welcome छ। र आज चाहिँ हामी फेरि आइपुगेका छौँ चिकन ग्रेभी र साथमा यो पहेँलो दाल होइन त,
चिकन ग्रेभी बनाएर रातो दाल, येल्लो दाल, येल्लो दाल।
येल्लो दाल लिएर चाहिँ
ल, अनि त्यो चाहिँ उयो यो रेड कलरको चाहिँ रेड चिल्ली लगाएर यो के भन्छ करेलाको तरूवा बनाएको। ल ल,
तरुवा यो चाहिँ सही दामी भएछ। ल एकदम टेस्टी, एकदम टेस्टी छ।
पकौडाको चाहिँ याद मेटाइन्छ कि यसले, मेन चाहिँ पकौडाको याद चाहिँ मेटाइन्छ कि। अनि मन पनि पर्छ मलाई त्यो तितो पदार्थहरू। अनि थप खाना चाहिँ मैले यहाँ लिएर आएको छु, किन अहिले त सेलाए पनि मतलब हुँदैन, किनभने गर्मी छ।
किन अहिले गर्मी छ, त्यही भएर चाहिँ चिसो नै ठिक हुन्छ कि।
चिसोले एकदम बेसरी चिसो होइन, ठिकैको लु खाइहालौँ न त, यो सेल्लै पर्छ फेरि।
ल लिइहालौँ। ल ल हामी चाहिँ सुरु गरिहालौँ।
ल मजाले चिकन ग्रेभी पनि सबै यहाँ लगाएको छु। ल ज्याम्मै लगाएको छु। ल उहाँको पनि त्यति नै छ। फेरि दाजुलाई त किन कति दिनुभएको नभन्नु ल, जहिले पनि कमेन्टमा।
मेरो चाहिँ
ए
नदेखाउँ, फेरि दिदीले देखाउनु बित्तिकै तपाईँले पनि देखाउनुहुन्छ भन्नुहुन्छ, मेरो नदेखाइकन खानु पऱ्यो आज चाहिँ। ल
भन्नुहुन्छ कमेन्टमा।
होइन भन्ला भन्नु होला भनेको।
ल टिकट यो चाहिँ पिरो दामी छ क्या, स्पाइसी पनि छ अलिअलि हो है,
वा मिठो भयो है।
तातो छ।
त राखिदिउँ अनि ल सुरु गरिहालौँ अब चाहिँ, ढिलो नगरिकन, गर्मी छ, सकिएला कि यत्रो खाना है।
वाउ, दाल यता पनि लिएको छु मैले साइडमा,
दामी हो।
दामी छ। वाउ, घिउमा झानेको चैँ भएर सरी। अहिले त अब त्यति साह्रो उयो तातो तातो खानुपर्छ भन्ने छैन क्या।
त्यो पनि तातो छ।
तातो छ यो पनि खाना त।
सलाद पनि लिउँ होइन गर्मीमा,
घाँसपात पनि खानुपर्छ।
हेल्थको लागि राम्रो हो। लट्ट लगाइहाल्नु पऱ्यो क्या त्यो एकैचोटि।
चिकन त बबाल मिठो छ।
मजाले उसको छ, खरिएको छ, त्यही माथि ग्रेभी पनि पऱ्यो।
पानी नलाइकन बनाउनुपर्छ, मिठो हुन्छ क्या चिकनहरू चाहिँ।
यसरी तार्दाखेरि चाहिँ
कस्तो मिठो भएको तरुवा खानु।
घाँसपात
कस्तो क्रन्ची छ कि किनभने बाहिर भएको छ। असो दिदी फेरि तपाईँको कपाल के होला भनेर भन्नुपर्छ। विशेषमा चाहिँ तोरीको तेल लगाएको छ कपालमा चाहिँ, डल्ला बनाएर राखेको। अनि यहाँ क्याप लगाएको थिएँ मैले, फेरि खोलेर आएको क्या यहाँ खाने बेलामा, अब खाएर चाहिँ नुहाउँछु भनेर। अघि भन्छु भने बिर्स्यो, खानु त परिहाल्छ मलाई।
फेरि कमेन्ट हानिदिइहाल्छ होइन।
जरातिर यसो लगाएको कपालको जरामा तोरीको तेल
फेरि दामी भएछ है यो पनि।
मिठो हुन्छ। तातो त मिठो हुन्छ है तरुवा।
सेलाएपछि अलिक नेचर हुन्छ होला।
जस्तो सुकै गर्मी भयो भने तातो चाहिँ अलिक जिब्रो टेस्ट पाउँछ ल।
चलाएपछि त्यो सब्जीबाट पानी आउँछ, त्यसपछि
ल्यासो ल्यासो हुन्छ क्या। मस्त A1 भएछ।
झकास मिठो भएछ है। हरियो परियो चाहिँ टोक्नुपर्छ है।
त्यो फेरि त पिरो पिरो।
पिरो छ। टुप्पो त ठिक हो, बिचतिर चाहिँ पिरो छ है।
वाउ।
ठ्याक्कै खोर्सानीको काम गर्ने है। पिरो भएर।
फेरि पनि पिरो छ। दाल चाहियो भने भन्नु है त।
ठिक छ, पुग्छ मलाई त, एकदम इनफ।
वाउ। वाउ। आज अलिक बाक्लो भएछ त्यो दाल पनि।
चिसो पनि भयो होइन?
ल, स्पाइस। सेला सेला भात भन्ने त तातो तातै रहेछ।
भात तातो छ।
कपाल तेल लाग्दै। ए पुतली, कता कुदैछस् तिमी त?
गर्मीमा रमाइलो भयो कि त्यो पनि।
हो नि।
खुसी भएर।
बिचरा। सानो रहेछ।
दाल चाहिँ हल्का ठिकै हो, भात चाहिँ चिसो तातो छ है।
निभाएको थिएन नि, कस्तो मजा क्रन्ची। ओहो। वाउ।
अब यो गर्मी चाहिँ आजसम्म चाहिँ हो है, त्यसपछि फेरि एकदम कम छ। आज चाहिँ 30-31 नै छ।
गर्मी भन्दा आज त दुम्मा छ क्या। वेदर पनि घामसाम छैन, तर गर्मी बेसी।
घाम छैन, तर टेम्परेचर चाहिँ हाई के, 31-32 डिग्री छ।
बिस्तारै फेरि पोको पर्ने बेला आइसक्छ। बाहिर हिँड्यो, भित्र तातो तातो खाना मजा आउँछ, त्यो खान्छ फेरि। कम त सताउँदैन नि त। गुन्द्रुकको झोल है, दहीको सोलदार।
खाना आनन्द हुन्छ कि खाँदाखेरि पनि।
गर्मीभन्दा जाडोमा चाहिँ मिठो लिने के स्वाद। तरुवा।
ओए, बडो मिठो भयो ल।
यो पेपरोनी चाहिँ पिरो।
मिठो छ हौ। त्यही भएर मैले भन्छु नि, दुईचोटि दुईवटा काम गर्छ है, सलादको पनि पिरोको पनि। ल। म ग्रेभी यहाँ झ्याप्पा।
खोर्सानी टोक्नु भने।
बडो दामी। दाल त बाक्लो भयो।
ठिक छ सर।
पातलो।
पसिना आउनु लागेको छ है गर्मीले।
सुरुमा चाहिँ कुखुरा मासु मिठो भएछ हौ।
दामी भयो।
ल, यति नखाए त साँझदेखि आन्द्रा भरिँदैन, मजाले थाप्नु म त। सरी। तातो तातो छ।
मैले पनि थोरै थापेँ है फेरि।
म चाहिँ यो दाल, यो बाक्लो भयो दाल चाहिँ म यो नखानु पऱ्यो, यताको पातलो छाड्नु पऱ्यो। यो पहेँलो दाल चाहिँ मलाई रातो अलिक बाक्लो मन पर्दैन।
ओहो, प्लेट पनि सँगसँगै रमाउँदै आउँदैछु। दाल उठाएको प्लेट पनि रमाउँदै।
पातलो पातलो मनपर्छ यो चाहिँ।
प्र्याङ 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 गरिरहेको छ, यता राख्दिउँ यसलाई चाहिँ।
ल, पातलो थपेको यता बाक्लो छ, छन् त धेरै बाक्लो भयो कि, यसले चाहिँ मलाई अलिक पातलो मनपर्छ, दुलो मनपर्छ। ल, यहाँ लिएर आएको छु, यो बाक्लो चाहिँ नखानु पऱ्यो।
चेन्ज हो?
अँ, चेन्ज हो। यस्तो चाहिँ मनपर्छ। दामी भएछ घिउसँग बनाएको। यो आइने पनि खानु।
के छ?
एभरेस्ट। राइस।
पुग्यो मेरो। इनफ।
साँच्चै मिठो भएको नि?
दामी भएछ।
मिठो भएछ।
टेस्टी भएछ है।
पर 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 भुटेर।
ल, एकदम गर्मी भएर जुस धेरै पिउन थालेछु, फेरि थोरै थपिदिएँ है।
के यहाँ फेरि गर्मी गर्मी कति भनेको यिनीहरू, नेपालमा कस्तो गर्मी छ भनेर भन्नु होला। यहाँ चाहिँ अब प्रायः जस्तो माइनस डिग्री हुन्छ नि त, अनि त्यसमा बसिरहेको धेरै जस्तो अब यतै बसिन्छ नि त।
अनि त्यही भएर चाहिँ अनि 32 डिग्री 33 डिग्री चाहिँ गर्मी चाहिँ अब हुन त अब त्यस्तै गर्मी सहँदै आएको नेपालबाट पनि, तर यहाँ चाहिँ अब लामो बस्यो पनि, अनि त्यही भएर जिउले नसक्दो रहेछ कि।
त्यो त बानी भइसक्यो।
अँ, त्यसो हुँदो रहेछ हौ। न त त्यस्तो घाम पानी त कति खायो खायो जिन्दगीमा, तर आदत हुँदो रहेछ।
देशतिर त झन् धेरै गर्मी छ नि त।
यहाँ चाहिँ झ्यालसाल खोल्यो भने त शीतल हुन्छ। कस्तो रसिलो हौ यो।
एकदम टेस्टी भयो, बहुत स्वादिष्ट। आज म विनर भएँ।
स्याबास। ल छुरी टाप ठोकेर त गर्मी भएको क्या, शीतल गरेर बसौँ। अनि मेरो अघि भने मेरो कपालमा चाहिँ मैले तेल लगाएको छु है, मसाज गरेको छु। अहिले चाहिँ कान्छीले मैले त नरिवलको लाउँथेँ, अझ नेपालबाट यो तोरीको तेल आएको भएर तोरी तेल लाउँछु क्या, फेरि लाउने।
तर पहिलाको तुलनामा यसपालि गर्मी अलिक कमै हो।
हो, अब यो नाइ नाइ।
पहिले त एक महिनासम्म धेरै गर्मी थियो कि कन्टिन्यू, फेरि यसपालि त एक हप्ता गर्मी, फेरि अर्को हप्ता चिसो, फेरि अर्को हप्ता फेरि गर्मी, त्यस्तो भयो कि।
ल।
ल सबै मजाले खायो।
अनि त्यहाँ
रिता चाहिँ खाइदिइहाल्नु न।
मिठो नि, रसिलो रसिलो।
सरी
म छिटो।
रसिलो अनि गुलियो गुलियो के, गुलियो गुलियो पनि त हो, सिधै हो।
ल बाबा, मिठो यो आलु दाल, यो चिकन पनि एकदम मिठो भयो क्या, पानी नलागे पट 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 भुट्यो। अनि यसो बनाएको मसला र अलिकति टमाटर ग्रेभी आएको दामी। ल बिताउनु।
ल एकदम टेस्टी भयो, मिठो भयो। अनि गर्मी बारेमा त्यही हो, हाम्रो देशतिर पनि गर्मी त धेरै हुन्छ, तर यहीँ बस्दै गएपछि चाहिँ फेरि यहीँको मौसमसँग घुलमिल भयो कि, त्यसले गर्दाखेरि अलिकति गर्मी भएको पनि भयो।
न त त्यसो धुलो मुलो गर्मी पानी त खाँदै आएको हामी त।
अनि त्यही त, कति गर्मी हुन्छ हुन्छ होइन अब।
तर त्यस्तो फेरि कति गर्मी भन्छ यहाँ नेपालमा त्यस्तो छ भनेर भन्नु नहोला भनेर के भन्नु होला भनेर भनिहालेको।
त्यही त।
ल।
र यहाँहरू धेरैजनाले चाहिँ सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, र यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा ब्लग 138 हेर्दै हुनुहुन्छ र कृपया यहाँहरूले भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनुहोस् र लाइक अनि त्यसै गरी कमेन्ट गरिदिनुहोस्। र आजलाई चाहिँ हामी यति भन्दै यहाँहरूमाझ बिदा हुन चाहेँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ पुनः आउनेछौँ होइन।
चाहन्छु। तबसम्मलाई चाहिँ बाई बाई Bye bye.
बाई बाई।
ल सलाम है हजुरहरू।
चलो हजुर, यहाँ सबैलाई।